लाइभ त होइन यो, तर एकाएक फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू।
नमस्ते, म आफू जन्मेको ठाउँमा आइपुगेको थिएँ, तर संयोग कस्तो भने यहाँ यति म आफू जन्मेको ठाउँमा आइपुगेको थिएँ, तर संयोग कस्तो भने यहाँ यति म जन्मेको थिएँ, मलाई पर्यटकीय थाहा दिन पाएको पनि थिइनँ।
कार्यक्रमसँग सम्बन्धित लाइभ त होइन यो, तर एकाएक हिउँ परेको छ। नगरकोटमा छु, पर्यटकीय नगरी नगरकोट, जहाँ ठुलो हिउँ परेको छ। नगरकोटमा छु, पर्यटकीय नगरी नगरकोट, जहाँ यति
म जन्मेको थिएँ, मलाई रमाइलोसँग हिउँ परेको छ यहाँ, त्यो हिउँको दृश्य थाहा दिन पाएको पनि थिइनँ।
धेरै दर्शकहरूलाई यसबारेमा यहाँ पनि मेरो विचारमा धेरै वर्षपछि पसेको होला नगरकोट, अत्यन्त सुन्दर पर्यटकीय नगरी नगरकोट।
यति रमाइलोसँग हिउँ परेको छ यहाँ, त्यो हिउँको दृश्य मिस्टिक माउन्टेन भन्ने एउटा होटलमा छौँ।
हामी यहाँ पनि मेरो विचारमा धेरै वर्षपछि पसेको होला नगरकोट, अत्यन्त सुन्दर पर्यटकीय नगरी नगरकोट अत्यन्त ठुलो संरचना बनाइएको रहेछ।
मिस्टिक माउन्टेन
यति ठुलो पहाडमा होटलमा छौँ।
मिस्टिक माउन्टेन भन्ने एउटा यो होटल हामी देखिरहेका छौँ।
मिस्टिक माउन्टेन अत्यन्त ठुलो संरचना बनाइएको रहेछ। यति ठुलो पहाडमा म देखाउन चाहन्छु अलिकति उता मसँग साथै मेरो दिपक बोरा पनि साथमा हुनुहुन्छ।
यो दृश्य यो होटल देखिरहेका छौँ। यो दृश्य म देखाउन चाहन्छु अलिकति उता हुन त अहिले देखिँदैन, त्यो भन्दा अलिकति पर यहाँबाट 10 मिनट जति हिँडेपछि म जन्मिएको ठाउँ मेरो घर जुन अहिले त भत्किएको छ, भूकम्पले भत्काएको छ, त्यहाँ छ।
दिपक अलिकति यतापट्टि क्यामेरा लैजान अनुरोध गर्न चाहन्छु। मसँग साथै मेरो दिपक बोरा पनि साथमा हुनुहुन्छ। दिपक अलिकति यतापट्टिको क्यामेरा लैजान अनुरोध गर्न चाहन्छु। हुन त अहिले देखिँदैन, त्यो भन्दा अलिकति पर यहाँबाट 10 मिनट जति हिँडेपछि म जन्मिएको ठाउँ। कुनै प्रसङ्ग त यो होइन, तर यो हिउँ देखेपछि दर्शकहरूलाई सेयर गर्न मन लागेर मात्र म फेसबुक लाइभमा आएको हुँ।
मेरो घर जुन अहिले त भत्किएको छ, भूकम्पले भत्काएको छ, त्यहाँ छ। कुनै प्रसङ्ग त यो होइन, तर यो हिउँ विदेशतिर भएका साथीहरूको लागि त यो कुनै ठुलो कुरो होइन।
देखेपछि दर्शकहरूलाई सेयर गर्न मन लागेर मात्र म फेसबुक लाइभमा आएको।
सरसफाइ गर्नुपर्ने, गाडी सफा गर्नुपर्ने, घरमा हेर्नुपर्ने, हाइवेतिर नुन कुनै ठुलो कुरो होइन, तर नेपालमा चाहिँ साँच्चै नै यो रमाइलो हो, सबैजनाले सेलिब्रेट गर्नुपर्ने, हाइवेतिर नुन कुनै ठुलो कुरो होइन, तर नेपालमा चाहिँ साँच्चै नै यो रमाइलो हो, सबैजनाले सेलिब्रेट गर्नुहुन्छ।
विदेशतिर भएका साथीहरूको लागि त यो कुनै ठुलो कुरो होइन। सरसफाइ गर्नुपर्ने, गाडी सफा गर्नुपर्ने, घरमा हेर्नुपर्ने, हाइवेतिर नुन नगरकोटमा धेरै वर्ष अगाडि परेको सबैजनाले थिए, तर बडो रमाइलो देखिएको छ। र मिस्टिक माउन्टेनमा धेरै वर्ष अगाडि परेको मैले सुनेको थिएँ, तर अत्यन्त रमाइलो देखिएको छ।
माउन्टेन होटलमा म यहाँ छु र यो मिस्टिक माउन्टेन अत्यन्तै राम्रो तरिकाले बनाइएको रहेछ, सुविधा सम्पन्न र विशेष गरेर पर्यटकहरूलाई लक्ष्य गरेर र राम्रो तरिकाले बनाइएको रहेछ, सुविधा सम्पन्न र विशेष गरेर पर्यटकहरूलाई लक्ष्य गरेर र धेरै मानिसहरूले अफोर्ड गर्न सक्ने खालको रहेछ।
र मिस्टिक माउन्टेन होटलमा म यहाँ छु र यो मिस्टिक माउन्टेन अत्यन्तै पर्यटकहरू मात्र होइन, आन्तरिक पर्यटनलाई टेवा दिनको निमित्त पनि यहाँ यस्तै किसिमको हामीले अफोर्ड पर्यटकहरू मात्र होइन, आन्तरिक पर्यटनलाई टेवा दिनको निमित्त पनि यहाँ धेरै मानिसहरू यहाँ छन्।
मैले बुझ्दै आउँदाखेरि यस्तै किसिमको हामीले अफोर्ड गर्ने, धेरै मानिसहरूले अफोर्ड गर्न सक्ने खालको रहेछ।
संयोग पनि यस्तै मिलेको हुनाले आज दर्शकहरू समक्ष फेसबुक लाइभ मार्फत यहाँ प्रस्तुत भएँ।
मैले बुझ्दै आउँदाखेरि धेरै मानिसहरू यहाँ छन्।
यो हिउँले भरिएको सुन्दर, आफैमा सुन्दर नगरकोट, त्यसमाथि हिउँले भरिएको सुन्दर नगरकोटबाट यो चिसो चिसो दिनबाट अहिले बिहानको यहाँ नेपालमा लगभग 9:45 बज्यो, 10 बज्न 15-20 मिनट जति समय बाँकी छ।
संयोग पनि यस्तै मिलेको हुनाले आज दर्शकहरू समक्ष फेसबुक लाइभ मार्फत यहाँ प्रस्तुत भएँ। यो हिउँले भरिएको सुन्दर, आफैमा सुन्दर नगरकोट, त्यसमाथि हिउँले भरिएको सुन्दर नगरकोटबाट यो चिसो चिसो दिनबाट अहिले बिहानको यहाँ नेपालमा लगभग 9:45 बज्यो, 10 बज्न 15-20 मिनट जति समय बाँकी छ।
यो रमाइलो तपाईँलाई संसारभरिका दर्शकहरूलाई बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत आएको हुँ।
यो रमाइलो तपाईँलाई संसारभरिका दर्शकहरूलाई सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा प्रसारण गर्न स्टुडियोतर्फ त जानु नै छ।
तपाईँको दिन शुभ रहोस्। आज बेलुका कार्यक्रम बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत आएको हुँ। तपाईँको दिन शुभ रहोस्।
फेरि पनि सुन्दर नगरी नगरकोटबाट संसारका कुनै पनि कुनामा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दिन शुभ रहोस् भन्न चाहन्छु।
आज बेलुका कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा प्रसारण गर्न स्टुडियोतर्फ त जानु नै छ। फेरि पनि सुन्दर नगरी नगरकोटबाट संसारका कुनै पनि कुनामा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दिन शुभ रहोस् भन्न चाहन्छु।
नमस्ते।
नमस्ते।